नमस्कार। सल्यान जिल्लाको सुन्दर नगरी बागचौरमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। समाज रूपान्तरणका लागि शिक्षा क्षेत्रको सुधार पहिलो शर्त हो। यो कुरा भनिरहँदा हामीलाई अन्तर्मनदेखि खुसी लाग्छ। यही उद्देश्यका साथ यति बेला हामी बागचौर नगरपालिकाको आयोजना र स्पेस पहिचानको खोजी संस्थाले सहजीकरण गर्ने गरी आर्ट्स इन एजुकेसन कक्षा कोठामा कला कार्यक्रम मार्फत बागचौर नगर क्षेत्रभित्रका 12वटै वडाहरूको प्रतिनिधित्व रहने गरी 14वटा सामुदायिक विद्यालयका 14 जना शिक्षक शिक्षिकाज्यूहरूको प्रतिनिधित्व गराई 5 दिने तालिम मार्फत जोडिने कोसिस गरिरहेका छौँ। 2081 जेष्ठ 24 गतेदेखि 28 गतेसम्म सञ्चालन हुने कार्यशालाको उद्घाटन कार्यक्रममा नगर प्रमुख जनकराज गौतम, निमित्त प्रशासकीय अधिकृत हरिबहादुर कठायत, शिक्षा शाखा प्रतिनिधि तिलक ओली, जिन्सी शाखा प्रमुख विशाल ओली लगायत सहभागी शिक्षक शिक्षिकाहरू र मुख्य प्रशिक्षक सुरेश चन्दको उपस्थिति कार्यक्रममा रहेको थियो। कार्यक्रममा सहभागी शिक्षकहरूमाझ यस कार्यक्रमको महत्त्व, यसको उद्देश्य र यसको प्रभावकारितामाथि प्रकाश पार्दै कार्यक्रम निर्देशक चन्द यसो भन्नुहुन्छ। कक्षा कोठामा कला भन्ने यो कार्यक्रम स्पेस पहिचानको खोजी भन्ने संस्था, नाट्य संस्थाले तयार पारेको आफ्नै खालको एउटा शिक्षण सिकाइको एउटा आफ्नै एउटा मौलिक विधि पनि भन्छु म यसलाई। यो लामो समयसम्म कलाकारितामा काम गरिरहेको अनुभवलाई बालबालिकाहरूको शिक्षण सिकाइसँग जोड्दाखेरि कसरी राम्रो काम गर्न सकिन्छ होला भनेर खोज्दै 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 हिँड्दै गर्दाखेरि करिब 12-15 वर्षको लामो यात्रापछि हामीले यो विधि तयार गरेका हौँ। यो विधिबाट पठन पाठन हुँदाखेरि मुख्य गरी यो मुखले भन्ने पढाउने यो चाहिँ लेक्चरर विधिभन्दा यो विधिबाट पढाइ हुँदाखेरि यो अलिक बढी प्रभावकारी हुन्छ। किनभने जस्तो हामीले बिहान पढेको कुरा बेलुका याद हुँदैन, तर 6 महिना वर्ष दिन पहिला हेरेको फिल्मको त्यो दृश्यहरू हामीलाई राम्रोसँग याद हुन्छ। ठ्याक्कै त्यही कुरा हामीले कक्षा कोठामा जोड्न खोजेका हौँ। अर्थात् हामी हरेक पाठहरूलाई नाटकको माध्यमबाट कलाका विविध माध्यमहरूलाई प्रयोग गरेर हामी दृश्यात्मक तरिकाले बालबालिकाहरूलाई पढाउने गर्छौँ र यसरी पढाउँदाखेरि बच्चाहरूले सजिलोसँग बुझ्ने, उनीहरू रमाउने, सृजनशील हुने र त्यसपछि यो विधि एकदमै प्रभावकारी पनि रहने गरेको हाम्रो बुझाइ छ। र यसमा पनि हामी विशेष गरी अहिले पछिल्लो समयमा आएर हामी शिक्षक साथीहरूलाई यो विषयसँग तालिम दिने र उहाँहरू मार्फत हामी कक्षा कोठामा यो चिजलाई प्रयोग गरेर पठन पाठन गराउने भनेर चाहिँ हामी यसमा काम गरिरहेका छौँ। यसरी काम गर्दाखेरि शिक्षक साथीहरूलाई पनि पढाउने कुराको प्रेसर एकदम कम हुने र बालबालिका पनि रमाई रमाइकन पढ्ने, स्कुलप्रतिको मोह बढ्ने, अभिभावकहरूलाई पनि राम्रो हुने र ओभरअलमा हेर्दाखेरि बच्चाहरूको ओभरअल डेभलपमेन्टमा यसले राम्रो काम गरेको नतिजाहरू हामीहरूसँग धेरै उदाहरणहरू छन्। र अहिले आएर हामी पछिल्लो फेजमा जब हामी शिक्षक साथीहरूसँग काम गर्न थाल्यौँ, त्यसले गर्दाखेरि यो कार्यक्रम एकदम सस्टेनेबल पनि भयो र यो कलाकारिताको काम मान्छेले गर्ने भएको हुनाले, मान्छेको माध्यम पनि भएको हुनाले यो विभिन्न जहाँ पनि जस्तो हिमाल, पहाड, तराई, विभिन्न जात जाति, भाषा भाषी जुनसुकै समुदायमा पनि यसलाई सजिलै रूपले गर्न सकिने, कम खर्चमा गर्न सकिने र हाम्रो नेपालको सन्दर्भमा यो शिक्षण सिकाइ विधि एकदमै प्रभावकारी रहन सक्ने हाम्रो चाहिँ संस्थागत र व्यक्तिगत रूपमा मेरो बुझाइरहेको छ। कार्यशालामा हामीले बागचौर नगर क्षेत्रभित्रको हालसम्मको शिक्षाको अवस्थाबारे समीक्षा गऱ्यौँ। तालिम अवधिभर ताइची, योग, विभिन्न नाटकीय खेलहरू खेल्यौँ। नाटकको सैद्धान्तिक र व्यवहारिक कुराहरूबारे छलफल गऱ्यौँ, अभ्यासहरू गऱ्यौँ। कक्षा कोठामा यो सिपलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा थुप्रै अभ्यास र अनुभवहरू आदान प्रदान गर्नुका साथसाथै तालिमको अवधिमा महिला हिंसासँग सम्बन्धित रहेर एक कचहरी नाटक पनि तयार पार्यौँ। तालिम अवधिमा आफूले सिकेका सिप, यसको आवश्यकता र कक्षा कोठाभित्र यसको प्रयोग र प्रभावकारिताबारे आफ्नो अनुभव सुनाउँदै सहभागी शिक्षक प्रतिनिधि कमला केसी ओली यसो भन्नुहुन्छ।
नमस्कार, मेरो नाम कमला केसी, श्री भुवनेश्वरी आधारभूत विद्यालय बागचौर नगरपालिका 7 साना गडाकोटको प्रधानाध्यापक। आर्ट्स इन एजुकेसनको ट्रेनिङ लिए पश्चात बालबालिकाहरूलाई पहिले शिक्षण गरेको विधिभन्दा यो विधिबाट शिक्षण गरियो भने समयको बचत, सिकाइ प्रभावकारी, र उद्देश्य पनि पुरा गर्न सकिने र अर्कोतर्फ बालबालिकाहरूको अभिनय गर्ने कलामा अभिवृद्धि हुने देखिन्छ। त्यसैले यसलाई निरन्तरता दिन ट्रेनिङ प्राप्त सरहरूलाई बेला बेलामा सपोर्ट गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
कार्यशालाको पाँचौं दिन सहभागीहरूले तालिम अवधिमा तयार पारेको नाटक मञ्चन गर्ने, प्रशिक्षित सहभागीहरूलाई प्रमाणपत्र वितरण र समापन गर्ने कार्यक्रम रहेको थियो। सो अवसरमा कार्यक्रमको प्रमुख अतिथिका रूपमा बागचौर नगरपालिका प्रमुख जनकराज गौतम, विशिष्ट अतिथिहरूमा क्रमशः उपप्रमुख सुम्निमा डिसी ओली, सबै वडाका वडाध्यक्षहरू, शिक्षा शाखा प्रमुख लगायत बागचौरवासी आम दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति रहेको थियो। समापन कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै कार्यक्रमका प्रमुख अतिथि एवं बागचौर नगर प्रमुख श्री जनकराज गौतमज्यूले सहभागीहरूलाई सम्बोधन गर्दै भन्नुभयो।
तालिममा सहभागी रहनुभएका 14वटा विद्यालयका सरहरू, म्याडमहरू सबैलाई हार्दिक अभिवादन टक्र्याउँछु। नमस्कार। धेरै कुराहरू तपाईँहरूले सिकिसक्नु भएको छ र यो सिकेको कुरा कसरी हामीले तपाईँको विद्यार्थी भाइ बहिनीहरूलाई पढाइमा आकर्षण गराउन सकिन्छ, पढाइलाई कसरी तपाईँको गुणस्तरीय बनाउन सकिन्छ, बागचौर नगरपालिकाका सम्पूर्ण बालबालिकाहरूलाई कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने सन्दर्भमा यो कार्यक्रमको आयोजना गरियो र आज समापन कार्यक्रममा हामी छौँ। र यो 5 दिनको कार्यक्रममा अत्यन्तै राम्रोसँग प्रभावकारी हिसाबले प्रशिक्षक हाम्रो सुरेश चन्दज्यू र सहभागी रहनुभएका सरहरू, म्याडमहरूले अत्यन्तै 5 दिनमा पनि अत्यन्तै राम्रोसँग आफ्नो प्रस्तुति देखाउन सक्ने जो क्षमता आर्जन गर्नुभयो, प्रशिक्षकज्यू र सबै 14वटै विद्यालयका सरहरू, म्याडमहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
साथीहरू, तपाईहरूलाई हाम्रो काम कस्तो लाग्यो? मन पर्यो भने जीएल स्पेस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। शिक्षा क्षेत्र सुधारका लागि हाम्रो प्रयास निरन्तर रहनेछ भन्ने प्रतिबद्धतासहित अहिलेलाई छुट्टिन्छौँ। फेरि भेटौँला। नमस्कार।